बहिनी खाँदैछ होइन, यो कान्छीले पनि खाँदै होला। हात्तीहरू अम्बक हेरौँ न, सानो सानो होइन, सानो सानो होइन भन्दैछ, घोप्टो परेर लड्छ होला। यहाँ मुनि पहिला यस्तो खेत थियो, अहिले यति ठुलो जङ्गल छ। कस्तो मिठो बास्ना आउँछ हौ। देखाउन आँटेको अहिले पनि यत्रो ठुलो काँक्रा छ हौ हामीलाई।
एउटाले के गर्छ पानी त।
साथीहरू गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। म चाहिँ भ्लग चाहिँ बनाउँदैछु साथीहरू होइन, कस्तो छ हजुरहरूलाई, सन्चै आरामै हुनुहुन्छ होला। अनि भ्लग चाहिँ बनाउँदैछु तर यहाँ नेटहरू छैन क्या मेरो माइती घरमा चाहिँ। अनि हाम्रो यहाँ लगभग 4-5 दिनको बसाइ छ। अनि म चाहिँ यो पछि तिहारको भ्लगहरू पनि उहाँ गएर अलिक पछि म यो बासी भ्लगहरू पोस्ट गर्छु युट्युबमा। अनि अहिले चाहिँ हामी भाइटिकाको भोलिपल्ट हो, हिजो भाइटिकाको पनि भिडियो गरेको थिएँ, मैले गरेको छु। अनि अहिले हामी उठेर अनि खाजाहरू खाइसक्यौँ। कति राम्रो देखिरहेछ हौ यो मौसमहरू नै नि, अचम्म लाग्ने क्या, यस्तो राम्रो। यो सुन्तलाको बोट हेर्नु न कति उतल छ हाम्रो अरू सुन्तला चाहिँ, यो चाहिँ घर छेउमा रहेछ। टिप्दै खाँदै टिप्दै खाँदै नि अहिले चाहिँ सब्जीहरू बनाउनु लागेको छौँ हामी चाहिँ। मलाई चाहिँ सिस्नो खानु मन लागिरहेछ, म त अहिले सिस्नो टिपेर पकाउँछु भनेर सोचिरहेको छु साथीहरू। मुख धुँदै रहेछ, मलाई भिडियो बनाउनु मन लागेर कस्तो मजाले मुख धुँदैछ। आँखा पनि अलिक धौ, आँखाहरू आँखा कचेराहरू सबै धौ, मजाले सफा गर। कस्तो मजाले मुख धुँदै। अनि के को छाप बस्यो त, ऊ त्यो ब्रासलेटको छापै बसेछ उयस यहाँ त्यहाँ उता गाला। मेरो छोरालाई त पुरा यहाँ खुसी लागिराखेको छ अरे होइन सफेक, खुसी लागेछ। जाउँ कि यतै बसौँ, यतै बसौँ, जाउँ होला।
यतै बस्नु,
अनि हाम्रो घर उहाँ
केही नगर्नु।
केही नगर्ने। अनि यहाँ चाहिँ उयो छ इल्ची, कति धेरै छ इल्ची पनि। अनि अब यता चाहिँ हाम्रो किचन, यता हाम्रो किचन, यता हाम्रो माइली बहिनी।
यता हाम्रो पिजन यता हाम्रो
माइली बहिनीलाई फेरि यहाँ काँक्रा टिपेर ल्याइछ, यत्रो ठुलो काँक्रा। यो चाहिँ हाम्रो पुकुली हो। ओ पुकुली, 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 यो पुकुली रुन्छे खालि, पुकुली पुकुली खालि रुन्छे, रुन्छे, झगडा गर्छे पुकुली।
अब हजुर हजुर भन्ने, हजुर हजुर भन्ने होइन, हजुर हजुर भन।
यसको नाम पुकुली हो, पुकुली पुकुली। देखाउन आँटेको अहिले पनि यत्रो ठुलो काँक्रा छ हौ, हामीलाई भनेर राखिदिनु भएको अरे मम्मीले यहाँ तल
एउटाले के गर्छ पानी त।
दुलो बालेछ
लुकाएर बारीमा। अनि यो चाहिँ गट्टा, कस्तो राम्रो गट्टा हो, गट्टा काँक्रा।
बच्चा होइन।
अनि यता आगो बल्दैछ कस्तो दामी चुलोमा। अनि फेरि यहाँ बोडी, कति मोटो मोटो बोडी रहेछ हौ।
उहाँ जस्तो भने यहाँ कतिको किनेको हो भने दुई दिन चाहियो किने।
यो उहाँ जस्तो भयो भने त 2 दिन चाहिएको भइसक्थ्यो। ओए पुकुली नगर्न, पुकुली यो पुकुली भनेको एउटा पुकुली हो क्या यो। म पुकुलीलाई यताबाट देखाउँछु। ए पुकुली, यहाँ चाहिँ पुकुली, यो चाहिँ मेरो बहिनीको छोरा हो, यसको नाम चाहिँ सुप्रिम पोखरेल पुकुली।
भाउजू अर्कै घर बनाउनु भएको छ, किचन पनि कति राम्रो बनाउनु भएको छ, चुलो पनि कति राम्रो रहेछ भन्दै विष्णुले को होला हौ, विष्णुले फोन गर्दै थियो लक्ष्मीले सबै भिडियो गरेर हालेको रहेछ।
कसले विष्णुले भिडियो। यहाँ मेरो मम्मी बिहान बिहानै के गर्दै हुन्छ मम्मी? यो घामको छाया परेर कस्तो राम्रो भिडियो आउँदा। मेरो मम्मी चाहिँ खैनी खानुहुन्छ, यो खैनी मार्दै हुनुहुन्छ। एक मुठी खैनी, मुठीभरि खैनी मारेर लाउँदै हुनुहुन्छ मम्मीले। अब हामी काँक्रा खाने, खानामा त खाँचै छैन, खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छन्। चुलेसी चाहिँ भात पाक्दैछ चुलामा। हाम्रो गोली नङ्गा तार खुकुरीका धार भने।
अरे राखी रजानी त वर्ष दिनेमा त सबै बाहिर गएर बोलाउ, सबै लिएर आएछन्।
यहाँ काँक्रा चाहिँ मेरो माइली बहिनीले टिपेर ल्याएर पनि काटी, अब यसले नुन खुर्सानी पनि पिन्छ, फेरि खाना ट्याक्क रेडी पारिदिन्थे। भुँडी अलिक सानो भयो। तिमी बोल्दै बनाउ न आफै। यहाँ आमा भात पकाउँदै हुनुहुन्छ।
यहाँ आमा भात पकाउँदै हुन्छ,
त्यो त धेरै पिरो हाल्नु मम्मी, चाँडो त पर्दैन हौ, एउटा हाल्दा भइहाल्छ नि।
यहाँ आमा भात पकाउँदै हुन्छ नि। यो क्या हो? अचार बनाउनु भएको, काँक्रामा खाने अचार।
अचार बनाउनु आँटो भएको काँक्रामा खाने, काँक्रासँग खाने अचार। तिमी पनि खाने?
म काँक्रा ल।
यसको टेस्ट र स्वादै कति उयो हुन्छ हौ, अर्कै।
लसक्क परेको कति मिठो हो। अब त किनेर खाएको जस्तो मिठो हुँदैन।
किनेर खाएको त पहिलेदेखिको उहिलेको अनि कहाँ मिठो हुन्छ त।
तिमी पनि खाने?
ल खाने।
नखाने? खाऊ न, किन नखाने तिमी चाहिँ?
ल।
आमा यो पनि भिडियो बनाउँदा खानु।
ऊ कत्रो ठुलो,
कहाँ भाँचे छ हौ
यता आइज न, अलि यता उज्यालो देखिन्छ।
कत्रो ठुलो।
मैले
यता देख, उता जाऊ तिमी, उता
इल्चीको फेदामा
उता जाऊ न। अकबरे खोर्सानीको बोटै भाँचेछ है, यहाँ चाहिँ सबै पाकेको खोर्सानी मेरो बहिनीले लिएर आएछ। अनि यहाँ नुन खोर्सानी पिनेर रेडी पार्नुभयो मम्मीले। अब यहाँ म चाहिँ टक्क चोबेर खान्छु। गुई है खान्छ। यता खाने खुकुरी पनि खोर्सानी खाने। हाम्रो बहिनी र बुवा चाहिँ घाँस काट्न जानुभएको छ, हामी चाहिँ खाना मात्रै। अब आज सिस्नो पकाउँछु भन्दै थिएँ होइन, अनि मेरो के अरे बुवासँग गफ गर्दा बसेको त्यत्तिकै सिस्नै पकाइन, लुगा धोएँ एउटा दुइटा। यो चाहिँ घाँस काट्न गइरहेको थिएँ, यता हेर्दा आमा कस्तो राम्रो भएर आइसक्यो घाँस काटेर आउँदा पनि। अनि यसले यति धेरै अम्बक लिएर आइसक्यो। आमा कस्तो खाउँ लाग्दो अम्बक, कस्तो मिठो बास्ना आउँछ हौ, मकमकी कस्तो मकमकी बास्ना आउने अम्बक लिएर आइसक्यो।
उ त्यहाँ हो मदनका
सेतो अम्बक त कति मिठो।
पाक्न
पहिले पहिले मदने काँक्रा चोर्नको होइन हुन्थ्यो, अहिले खालको
खोइ हो त तिरान माथि कुहिएर झरेर आएको बोट रोप्न त
चाहिँ हामी खानाहरू खायौँ, कस्तो मिठो भयो मोहीसँग फर्सीको गट्टा होइन, अनि अकबरे अचार, लिची अरे इल्चीको। अनि त्यही भएर अहिले चाहिँ हामी तलतिर हाम्रो माइजूको घरमा जाँदैछौँ। सधैँ जान्थ्यौँ, आज यसपालि चाहिँ अलिक ढिलो भयो। हाम्रो ठुलो बाबालाई हेर्न गयौँ तिनै, अनि आज चाहिँ उता जाँदैछौँ हामी यहाँ चारजना मिलेर। धान कस्तो मजाले पाक्यो, पहेँलो न पहेँलो छ, कस्तो रमाइलो छ यहाँतिर। अनि यहाँ चाहिँ हामीले कुसिली बोकेको अरे क्या, झोलामा कुसिली बोकेर जाँदैछौँ। बाटो पनि यति सानो न सानो बाटो छ, कस्तो राम्रो मौसम छ यहाँतिर।
बाटो
हेर त हाम्रोतिर यहाँदेखि लाइन लगाएको मेरो छोरो चाहिँ अगाडि अगाडि यता माथि यता
त्यो टोक्न चाहिँ हतार भयो भाइ। कराङ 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 टोकेको टोकेको लग्नु
यता, त्यसलाई चाहिँ बोक्नु पर्ने भयो। यस्तो छ बाटो, यस्तो अप्ठ्यारो छ नि। हिँडेको हेरौँ यहाँ घोप्टो परेर लड्छ होला। यहाँ मुनि पहिला यस्तो खेत थियो, अहिले यति ठुलो जङ्गल छ। अनि हामी यस्तो बाटोमा हिँडेर पहिला पढेको त हो, अनि अहिले खुट्टा कसरी अडिन्थ्यो हो, मान्छे धेरै नहिँडेर यो बाटो नै कस्तो भएको छ क्या।
मान्छे धेरै नभएर हिँड्दा कति
बाटो त अलिक ठुलो थियो पहिला त, अझ मान्छेहरू हिँड्दा पनि अब गाडीमा हिँड्नुपर्ने। यहाँ आउँदै पनि गाउँमा मान्छे धेरै छैनन्। अनि यस्तो खतम छ, समातिन हिँड्न हो।
यहाँ भुरुत्त पार्दै कराक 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 ओ बाँदर बाँदर
सफिक त ओर्लिनै सकेन अरे यहाँदेखि त। उता झारमा यताबाट जान्छस्
यहाँ।
हिँड्न डराएर सफिक। बाटै खतम छ हौ हाम्रो गाउँठाउँको बाटो। ए बल्ल बल्ल अलिक दुःखको बाटो कट्यो है। अब यहाँदेखि चाहिँ है बाटो, यहाँदेखि चाहिँ पखाल, ए के पखाल्नु पऱ्यो गएर पखाल। हिँड्नु तल धारा पखाल्नुहोस्, त्यो धारा छ होला नि त। यो चाहिँ हाम्रो छिमेकीको घर। यो घर कति रमाइलो थियो पहिला, कति धेरै थियौँ हामी, साथी साथी भएर पढ्थ्यौँ। अहिले कोही छैन, सबैजना उतै झापातिरै छौँ। यता धारामा पखालेर जाउँ न खुट्टा, सबैको यता धारामा पखालेर जाउँ न। उता कोही रहेनछ घरमा, यत्रो ठुलो घर पुरै खाली छ। छोराहरू सबै बाहिर बाहिर, बुहारीहरू पनि बाहिर, छोरीहरू सबैजना। ओइ कहाँ हिँडेको त्यो त होइन, बाटो नदेखेर उतै उतै जाँदै रहेछ, पर घारीमा पुग्न आँटेछ। ओइ पर के फलेको रहेछ जे मेरो कि खानेकुराहरू चाहिँ हुन्छ, यस्तो ठाउँ भए पनि जे पाए त्यही हुन्छ है खानेकुरा चाहिँ। यहाँ त्यो चाहिँ हाम्रो गाउँबाट देखिने खोला। यता उता उभिन, म एउटा फोटो खिचिदिन्छु, उभिन। तर बर्थडेमा केक किन्दिनँ है म त्यसो भए। र अम्बकहरू सेतै छ त्यहाँदेखि। आत्तिएर अम्बकहरू हुन सानो सानो होइन, सानो सानो होइन भन्दैछ।
हेर न,
ओ पुकुली, यो पुकुलीलाई त नल्याउनु भनेको थियो, पुकुलीलाई यहाँ देखा न।
एकछिन है,
आम्मामा त काँचो काँचो खालको रहेछ। खोइ भुँडी पनि खाने छैन, के खानु हो, बिहान थोरै खाएन।
हेर न,
यस्तो हुन्छ उहाँ घरमा एउटा फल भन्नु पनि कम्ती खुसी लाग्दैन। ऊ त्यो पाकेको रहेछ उफ, के गर्नु यत्रो यत्रो अम्बक होइन।
खोइ गाईले खान्छ
गाईले खान्छ अरे, गाईले खान्छ अरे यहाँ अम्बक। यहाँ उहाँ हामीलाई खाना छैन। हेर त अम्बक पनि कतिवटा बोट छ यता यता, उता झन् ठुल्ठुलो रहेछ, उता माथि झन् ठुलो बोट छ।
कति छ हेर्न,
गाईले खोले खान्छ अरे यहाँ। हामी चाहिँ गाई नै भएछौँ अहिलेको लागि। तर भुँडी खाएको छैन, घरमा नै अम्बक कति थियो। पछि उयो अर्को बोटमा भन्दा यसमा धेरै अम्बक रहेछ। हेर त, चोरी लाग्यो चोरी।
यहाँ हेर्न, सेतो न सेतो।
यता देखा न,
आउन है बोरालेर, म झारिदिन्छु।
टिप्ने चाहिँ हामीलाई लाउनु न, हामीलाई टिप्ने काम लाउनु भयो भइहाल्छ बेच्न त। लु भयो नटिप, धेरै आत्तिएर हुँदैन।
कति चाहिँ हो त अनि अम्बक पनि, तर पहिले नै यस्तै हुन्थ्यो हामीलाई नि।
यस्तै हुन्थ्यो तर हामी यो नदेख। लु हामी चाहिँ ढुङ्गामा बसेर I love you माइजू, I love you यहाँसँग आउनु। अन्त खाने ढुङ्गामा बसेर भर्न फुल गर्नु आउँदा आउँदै बाटैमा अगाउने रहेछ। अनि यहाँ केही दिनु पनि नपर्ने। अब यहाँ झन् हात यता यता ल्याउ त सबै यता। अब कुकुर पनि बाँधेर राखेको रहेछ यहाँ त। माइजू धेरै पछि आयो, उसले दिएको भए चाहिँ भन्नु न। यहाँ टाउकामा भए पनि लगाइदिउँ न माइजूलाई। माइजू I love you ल। कसैले पनि टन्नै ल्याइहाल्यो, आखिर अब रुखैभरि रहेछ। मजा पो रहेछ यहाँ आइरहनु पर्ने रहेछ अरे। ओइ त्यो कुकुर कुकुर हेर्नु साथी भयो। अनि कुकुर चाहिँ कसले पाल्नु थाल्नु हो यस्तो घर बनायो अरे।
अनि हामी चाहिँ नपाल्नु।
माइजूलाई सोधै फुक्दै हुनुहुन्थ्यो, माइजूलाई लाज भरे के सोधै फुक्दै रोक म मिठो छ अब चाहिँ। चिसो पानीमा खाएको छैन
नमिठो भने मिठो मानेर खाइदियो है।
माइजू, उतै तङमा खान्छु नि अलिकति ल। बस कुदेको भनेर मैले यहाँ भिडियो गरौँ भनेको त भिडियोमा त आउँदैन रहेछ।
टाढा
पहिला यहाँ खेत मात्र थियो,
रहेछ नि माइती, सेतो हरियो यो।
हरियो बस हौ, हरियो रहेछ हौ त्यहाँ पस्छ खोलाभित्र। यो त कति बिस्तारै आउँछ, अस्ति हामी आएको त कति छिटो छिटो हिँडेको थियो
यहाँदेखि हेर्दा त ढिलो देखिन्छ नि त।
हो।
अलि अनुभवी छैन अरे क्या धेरै।
यो बाटोमा अहिले बस हिँड्छ है साथी। अन्त जङ्गलमा त निकै बेर हरायो त
त्यहाँ अब निकै छ नि त बाटो त्यहाँनिर।
हो। पहिला हामी कति हिँड्दै हिँड्दै यहाँदेखि हिँडेको उहाँ यो पल्लो डाँडासम्म पुग्थ्यौँ सङ्क्रान्तिसम्म। ए त्यहाँ निकै बेर लाग्दो रहेछ नि, तर त्यहाँ राम्रो बाटो छैन नि माइजू त्यो घारीभित्र।
राम्रो छ नि त, कता कता छ
अह औ राम्रो बाटो छैन।
एउटा
बस यहाँनिर आइपुग्यो है, यहाँनिर बसेर धुलाले बसै हरायो। माइजू अरू बेला नि यस्तै बिस्तारै हिँडेको देखिन्छ।
यस्तै देखिन्छ है अरू बेला नि।
अँ अस्ति हामी आउँदा त 3 बजी ल्याइरहेको थियो त हौ, त्यहाँ आइपुग्यो।
देख्यो
क्यामेरामा त देखिँदैन रहेछ हौ, तर
जुम गर्दाखेरि चाहिँ
जुम गरेर पनि देखिएन। आउँदैछ यहाँ, त्यहाँ
पुरै घुम्ने बाटो रहेछ,
टर्निङमा ठ्याक्कै त्यो डाँडामा आइपुग्यो, आइपुग्न आँटो। धुलो चाहिँ कति उठ्दैछ त।
ढाँसेर आइहाल्छ नि।
त्यहाँ हेरौँ त, यी देख्यो देख्यो, यही हो बस यो। ए हाम्रो गाउँमा पनि बस आयो। पहिला खेती हुन्थ्यो त्यहाँ उदी, त्यहाँ तलसम्म मिलमा जान्थ्यो हेर, सेतो सेतो रहेछ। अस्ति हामी त रातोमा आएको मा पनि हामी त टन्न खाएर हिँडेको।
नजानु हौ
माइली नजानु अरे हौ।
अब के भोलि आउनु पर्यो नि त भरे। अहिले लु, अहिले बिदा नै, भोलि तुरुन्त आउनुपर्छ। म फेरि म राम्रो हुँदैन नि।
ल भोलि बिहान जुरुक्कै उठेर आइहाल्नु अरे।
मान्छे पो कराउँछन् कि। बस्नु ए माइजू एक्लै। अम्बक देखेर पनि म छक्कै परिसकेँ। यहाँ आउँदा यो कुखुरा फेरि हामीसँगै आउन आँट्यो। यहाँ बित्ताबुदी अम्बक पाकेको छ। यहाँ माथि हेर अम्बकको बोटै मात्रै छ। हाम्रो सफिक यहाँ यति छ, ऊ पर पनि छ। त्यो पर झन् त्यो खाना कसैले भ्याउँदैन माइजू, त्यो परको चाहिँ होइन, गाईले मात्र भ्याउँछ, गाईले भ्याउँछ अरे। माइजू बसौँ कि बसौँ भन्दै हुन्छ। अम्बकहरू धेरै हुँदा होइन, यो रातो अम्बकको एउटा बोट चाहिँ हेलामा परेको छ है। यो बोटको चाहिँ अम्बक कसैले टिपेको छैन, मलाई पनि टिप्न मन परेन। अब के भन्नु, ऊ त्यो रातो अम्बक, यो चाहिँ सेतो अम्बक हो,
कुन चाहिँ मिठै छ नि त्यो।
मिठै छैन। यो चाहिँ मलाई मनपर्छ है। यहाँ घर आएर पनि सिस्नो टिप्ने, बिहानदेखि सिस्नो खाने भनेको अहिले मात्रै सिस्नो खाने भनेर बिहान खाने खाना यहाँ अलिकति फुल टिप्यो, देखिँदैन नि त यति। अनि उतापट्टि टिप्नु पऱ्यो भनेर हिँड्दैछौँ दिदी बहिनी। यो चाहिँ हाम्रो सिस्नो बारी हो, उता चाहिँ अलिअलि थियो, अनि यहाँ चाहिँ यति धेरै सिस्नो छ। मेरो बहिनी चाहिँ यहाँ आएर घारीमा पसी सिस्नो टिप्न सर्पल टोको भने, आमै सर्पल टोको भने त बित्तिको नि। यहाँ छ सिस्नो, यो फुल यता यताको चाहिँ मैले अघि टिपिसकेँ। त्यो यो फुलेको फुलेको यस्तो टुप्पा टुप्पा टिपेर खानु।
ल भयो, रेडी सेडी गो।
रेडी सेडी गो सिस्नोको फुल। सिस्टर यता हेरौँ, यहाँ जुङ्रुङ गरेर हेरेँ, यत्रो यत्रो आँखा बाह्र कपाल पनि गुन्द्रुक।
के थाहा त्यही भनेर भनेको त्यही भनेर
यसले चाहिँ चटपटे बनाउँदैछ। यो अघि एकचोटि बनाएको, अनि त्यो पनि हामीले खाइ।
भिडियो हाल्ने चाहिँ होइन, खिचेको खिचेको
लेमन भनेको के हो?
ए यो भिडियो हाल्छु भोलि पर्सि, तैँले त्यसो भनेको छैन, तँलाई नै यहाँ हेर भनेर हाल्छु।
हाल्ने छैन, खिचेको खिचेको।
हो उहाँ गएपछि अनि यहाँ त डाटा पनि चल्नु पऱ्यो नि, उहाँ गएपछि दिनै पछि हाल्छु यो भिडियो।
लेमनको लेमन।
अनि यो चाहिँ लेमन अरे यता, ए यो चाहिँ लेमन होइन, यो चाहिँ लेमन।
कस्तो मिठो छ भने।
मलाई पो लेमन भन्दै थियो।
अनि यो चाहिँ मम्मी उहाँ बसेर खाँदै हुनुहुन्छ। अघि नै हामीले बनाएर खाएको, फेरि नपुगेर हामी फेरि बनाएर खान आँटेको। यो तङ्बा चाहिँ हामीलाई मम्मीले दसैँको राख्नु
माथि गयो छतमा।
ला सबै छतमा गरे, मम्मीले कोदोको जाँड राखिदिनु भएको छ दसैँको। अनि कस्तो मिठो हुँदो रहेछ,
कता भिडियो बनाएको छ, कता कता जोड्नु त्यो।
कस्तो गुलियो न गुलियो छ, नगर भाइ, गुलियो न गुलियो छ। ए भगवान्, छोराहरूले पनि दिमागै बिगारिसक्यो अहिले। म यो चाहिँ माइली बहिनी खाँदैछ होइन, यो कान्छीले पनि खाँदै होला। मम्मीले कस्तो देखिरहेको छ मलाई, राम्रो देखेको छ कि छैन?
म त तपाईँको पो खाएको त। छैन धेरै पनि कस्तो देखिरहेको छ।
को खाइ खाएको खाइ बिहानदेखि बेलुकासम्म अघि अम्बक खायौँ, तल गएर रोटी खाएर आयौँ, तङ्बा फेरि यहाँ आएर तङ्बा चटपटे यस्तो धेरै खाँदैछौँ।
सुन्न भाइ। सुप्रिम यहाँ आइज त।
हाम्रो परिवार यहाँ छ, यहाँ मम्मी, यहाँ पुपुली, पुपुली
अझ खानु।
ठिक्क पऱ्यो र।
भाइ।
अनि म चाहिँ यता भिडियो गरिरहेको। इस्कुस पनि पाक्दैछ है, पाकिसक्यो क्या इस्कुस त पाकेछ हौ मजाले बहिनी, बुवाले पनि खानुहुन्थ्यो होला हौ। कस्तो मिठो हरियाली तङ्बा खायो यहाँ चटपटे। म त तातो पानी हालेको छु त, मैले चाहिँ यहाँ राखिरहेको छु, म तातो मात्र खान्छु। यति धेरै खायो, यति धेरै खायो कि मान्छे भुँडीमा कति अट्दो रहेछ जस्तो भयो नि। खानु राम्रो चाहिँ होइन यति धेरै, त्यही पनि एक भाँडा इस्कुस पनि खाइयो, तङ्बा पनि खाइँदैछ, चटपटे पनि खाइयो, अम्बक पनि खाइयो, तल गएर पनि खाइयो। दिनभरि खाँदा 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 गरेर सिस्नो पकाउँ भनेको थियो। अब फेरि आज दिनभरि पनि भ्याइनँ मैले, अब भोलि पकाउँछु। अनि टिभी चाहिँ सकेको छ, अब अहिले त पकाइँदैन, अब मम्मीले मासु के पकाउनु भन्दै हुन्छ, त्यही भएर पनि मिलेन पकाउन। अनि यो भिडियो पनि म एन्ड गर्छु। कस्तो लाग्यो त हजुरहरूलाई भिडियो, मेरो माइतीको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। Bye bye everyones.